शिक्षा, स्वास्थ्य हैन को चाहिँ एकदमै ख्याल राख्नु होला हैन। हामी त्यही भन्न चाहन्छौँ सुनिता बहिनी हैन।
हुन्छ। हो।
सधैँभरिको लागि यो शिक्षा स्वास्थ्यको लागि चाहिँ स्वास्थ्य चाहिँ मान्छेले कहिले पनि नबिर्सिनु होला हैन। आफ्नो शरीरलाई ख्याल राख्नु होला, आफ्नो शरीरलाई बिना सित्ती वायतमा खेर नफाल्नु होला।
उम्, उम्,
यो शरीर फेरि फर्केर आउँदैन, एकचोटि रोग लागिसकेपछि त्यो रोग निको हुँदैन, हो कि न?
अहिले पुऱ्याइदिन्छु म।
एकचोटि रोग लागिसकेपछि त मान्छे गयो त्यहाँबाट त, हो कि न हुनु त?
उम्,
त्यही भएर हामीले जिन्दगीमा ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यो कुराहरू हो है। म कुनै शिक्षक त होइन हैन, म कुनै विद्वान मान्छे त होइन, र पनि मैले जानेको कुराहरू होइन, मैले बुझेको कुराहरू अब मभन्दा अलिकति सानो भाइ भएर चाहिँ भनेको।
उम्।
कस्तो लाग्छ तपाईँलाई बहिनी? सही लाग्छ?
शिक्षा दिनु राम्रो हो नि त।
हो, तर म शिक्षक चाहिँ होइन है, फेरि विद्वान मान्छे पनि होइन, ज्ञानी मान्छे पनि होइन। म एउटा मैले आएको मेरो मनको कुराहरू, मेरो मनका धारणाहरू चाहिँ भाइलाई चाहिँ पोखाएको है, किनकि मैले देखेको छु
हो, स्याबास।
उम्,
होइन। म एउटा अलिकति उमेर धेरै भएको कारणले पनि मैले हरेक ठाउँ घुमेको छु,
अँ।
उम्,
त्यो ठाउँमा देखेको छु। बिना स्थिति मान्छेको बिना स्थिति नै त्यत्तिकै नै लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा ज्यानहरू गइरहेको छ
ओ,
उम्।
होइन।
कुरा हो एकदमै राइट।
त्यही भएको कारणले गर्दाखेरि आमालाई खुसी लाग्यो अघिदेखि राइट कि राइट भन्नुहुन्छ त मेरो कुरा आमा हो।
हो त नि, यो कुरा चाहिँ राइट।
मैले यहाँ समीर भाइलाई दुईजनालाई सम्झाएको,
अँ।
मान्छेहरू बिना स्मृति चाहिँ 20, 22, 25, 26, 30 वर्ष भनेको त सानै उमेर हो नि त।
अँ।
बिना स्मृति नै मान्छेले ज्यानहरू फालिरहेका छन्।
अँ, हो त।
संसार के हो नबुझिकन, आफ्नो परिचय थाहा नचिनिकन होइन, यस्तो भन्छन् राई लिम्बूको छोराछोरी पो त अलिकति खाँदा केही पनि हुँदैन, आज अलिकति खायो, भोलि अलिकति खायो, पर्सि अलिकति खायो, अलिकति अलिकति हुँदै
अँ, नबुझिकन, नचिनिकन। अँ। अँ, केही पनि हुँदैन। अँ, खायो। अँ, अर्को पल्टमा लड्यो, अर्को पल्टमा लड्यो, गिर्यो।
त्यसपछि हात थर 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 काम्न थाल्छ।
हो त नि।
खान थालेपछि एक सर्ट नलाइकन कन्ट्रोलमा आउँदैन हात होइन।
ठिक हुँदैन। अँ, ठिकमा हुँदैन।
हामीले जिन्दगीमा के गरिरहेको छौँ भने हामीले होइन, मान्छेको मृत्यु त अवश्य छ, तर आफूले आफूले मारिरहेका छौँ क्या, हो कि होइन?
अँ, यो त पक्का।
आफूले आफूले त्यो पोइजन आफूले आफूले लगाइरहेको छौँ मर्ने।
अँ, लगाइरहेको छु म।
आफूले आफूले त्यो एक सड्काएपछि त त्यो त पोइजन हो, त्यसले त हामीलाई थाहा हुँदैन अहिले त, त्यसले त भित्रभित्र त हामीलाई हाम्रो आयुहरू मारिरहेको हुन्छ।
अँ। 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 अँ,
हाम्रो जुन शक्तिहरू चाहिँ जिउँदो हुने शक्तिहरूलाई त्यो चाहिँ त्यसले खत्तम गर्दै जाँदैछ बिस्तारै, तर हामीलाई थाहै छैन होइन।
खतम भएको।
ए लिम्बूको छोरा हो, राईको छोरा हो, तामाङको छोरा हो, गुरुङको छोरा हो, मगरको छोरा हो, धिमालको छोरा हो, केही हुँदैन यति त हाम्रो रीतिरिवाज पुर्खाहरूबाटै बाजे बोजूबाटै खाँदै आएको कुरा हो, हानिदिउँ केही हुँदैन भन्ने साथीभाइहरूसँग समीर भाइ
भन्छ। कुन चाहिँ कुन चिज चाहिँ खराब।
भन्ने साथीभाइहरूसँग कहिले पनि सङ्गत नगर्नु है।
नगर्ने हो।
यो
यहाँबाट मैले पनि त्यही हो।
सङ्गतले भनेको मान्छेको जिन्दगीमा धोका दिन्छ, अति नै धोका दिन्छ, अति नै भन्दा नि अति नै धोका दिन्छ, हो कि होइन भन्नु त?
कसरी बोल्नु पर्ने होइन।
भोलि गएर त्यो ठाउँमा गएर त्यो साथीभाइहरूले त्यस्तो भन्यो भने उहाँहरूको पछि नलाग्ने होइन।
हो त, म त प्रभुको छोरा पो त। म त यीशुलाई ग्रहण गरेको।
भिडको बाटोमा धेरैजना मान्छे जान सक्छन् होइन।
हो।
ए के अरे भिडको बाटोमा धेरै मान्छेहरू हुन्छन्, तर अप्ठ्यारो बाटोमा मान्छे थोरै हुन्छन्।
हो त नि। हो त नि।
त्यसको मतलब गाह्रो छ नि त त्यो ठाउँमा जानु होइन।
हो।
त्यो गाह्रो बाटोमा चाहिँ चढ्ने प्रयास गर्नुपर्छ हामीले होइन। भन्नुको मतलब अब साथीहरू हुन्छ, खराब साथीहरू हुन्छ, राम्रो साथीहरू हुन्छ, चिन्नु पनि जरुरी छ हामीले, साथी बनाउनु पनि जरुरी छ होइन। साथी नभए पनि हुँदैन, जिन्दगीमा साथी हुनैपर्छ, तर को असल को खराब जान्नु पर्यो, बुझ्नु पर्यो आफूले।
ओ, जान्नु पर्ने। त्यही त नि, यो
अब भाइलाई त थाहा छैन, सानो भाइलाई त तिमी त अलिक बुझ्ने भइसक्यौ होइन।
बुझ्ने भइसक्यो।
त्यही कारणले यो चाहिँ कुराहरू तिमीलाई मैले भनिरहेको छु होइन।
आफ्नो भाइ भनेको आफ्नो भाइ हो होइन, कसै कसको भाइ बिग्रियो भन्दाखेरि समीरको होइन, कसको त बिग्रेन नि त नि होइन, बिग्रियो त कसको?
आफ्नो भाइ भनेको आफ्नो भाइ हो, र समीरको भाइ बिग्रियो।
समीरको।
र
अनि समीरले चाहिँ ठिक ठाउँमा राख्नु पर्यो।
ठिक ठाउँमा राख्नु पर्यो। र अर्को कुरा के भने अब गार्जेन भनेको, मेन गार्जेन भनेकै तिमी छौ अबदेखि है, आजको दिनदेखि तिमीले चाहिँ भाइलाई के गर्दैछ कसो गर्दैछ एकदम ख्याल राख्नुपर्छ तिमीले भाइलाई। ल ल सुनिता बहिनी, अब खाना खाँदै हुनुहुन्छ? अब खाना खाँदै हुनुहुन्छ?
हजुर।
अबको मतलब मैले के भन्न लागेको थाहा छ तपाईँलाई? अन्तिम समय समीरसँग खाना खाँदै गरेको पक्कै पनि हो। दर्शकवृन्द भनिदिनुहोस् त एकचोटि, के हो के हो भन त?
दर्शकबिन जन्मेर भन्छ ए सोनमलाई भन्नु
कसले भन्छ उसलाई म यहाँनिर अब बक्सिस दिन्छु। भन समीर, भन त।
आउँदैन।
आउँदैन उसलाई, आएन ल,
जन्मेर भन्छ यहाँ नाता र परिचय सपोर्ट गर्न हो।
आउँदैन।
हो दर्शकबिन हो।
दुईजना दिदीभाइलाई आएन। अब यहाँनिर उसलाई चाहिँ 100% आउँछ के अरे समीरलाई चाहिँ। भन त।
मलाई जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन, म तपाईँहरूलाई भन्ने गर्थेँ नि।
आमामा प्रष्टसँगले यार। ल ल धन्यवाद छ तपाईँलाई है। हो सही कुरा हो। र यहाँनिर अन्तिम समय चाहिँ दर्शकबिन खाना खाँदै हुनुहुन्छ। आज छुट्ने दिन हो। हाम्रो सुनिता बहिनी, समीर, सनम भाइ एकसाथमा भात खाइरहेको दृश्यमा तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। उहाँहरू अब छुट्ने समय आएको छ। एउटा आफ्नो भविष्यको लागि आफ्नो एउटा नाता र परिचय पक्कै पनि आफ्नो बुवाको वासस्थान, जन्मस्थान जाँदै हुनुहुन्छ। र अन्तिम क्षण है उहाँहरूको सँगै बसेर खाना खाएको यो चाहिँ एउटा मार्मिक चाहिँ दृश्य तपाईँहरू माझ हामी देखाउन लागिरहेका छौँ। यो भिडियो सधैँ बहारको लागि, सधैँभरिको लागि अटल र अजम्बरी रहिरहोस्, पक्कै पनि रहिरहन्छ, हामी डिलिट गर्ने छैनौँ। यो एउटा मार्मिक भिडियो हो। र यहाँ चेलीमाइतीहरूको अन्तिम चाहिँ समय, अन्तिम क्षण खाना खाइरहेको हामी देख्न सक्छौँ। कति मिठो गरी माछा बनाएर दिदीले है आज है, होइन बहिनी, माछा बनाएर खुवाउनु भयो हाम्रो।
कस्तो मिठो भयो?
मिठो भयो,
मिठै छ।
मिठै छ। ओहो ल खानु खानु, नलजाइ खानु ल। दिदीको हातको माम आज होइन, पछि आउनु नि फेरि पैसा कमाएर, अनि दिदीलाई पनि ल्याइदिनु के केहरू है। त्यही त हो नि, अब के गर्नु, यस्तै हो।
लौरे पनि ल्याइदिनु, लौरे
के ल्याइदिनु अरे? लाउरे ल्याइदिनु अरे।
सँग लिएर जानु भने
ओहो यो त मजा भयो खै। अलिकति यहाँ उताको बाहिरको साउन्ड आयो। ओहो ल लाउरे ल्याउने पऱ्यो अब हाम्रो। के अरे के भन्दै थियो अघि समीर भाइ, भनिदिउ त।
कसलाई
होइन समीरले, ए सनमले के भन्दै थियो दिदीलाई?
बिहे गर्नु उतै बस्नु के त्यही होला,
बिहे गरेर कहाँ बस्नु अरे?
उतै
उतै भन्नाले ओ लमजुङ दिदीले बिहे गरेर उतै बस्नु?
लमजुङ।
आमा किन अनि? हँ दिदीलाई उता भेना उतै खोजिदिने? को लाउरे अरे? लाउरे खोजिदिने? कहाँको लाउरे? नेपालको लाउरे, इन्डिया लाउरे?
नेपाल।
अबै नेपालको लाउरे।
काम छैन अरे,
के छैन अरे?
काम
काम छैन अरे? कसको काम छैन?
नेपाल लौरेको।
नेपाल सरकारले त कति थोरै हुन्छ उहाँहरूको जागिर पनि, ए पैसा पनि होइन, तर जे होस् नेपाल लाउरेले आफ्नो देश जोगाउनको लागि ठुलो भूमिका गर्छ, राम्रै कुरा हो होइन। तर के गर्ने अब उहाँहरूको परिवारलाई मात्रै पुग्ने, एउटा खानुको लागि मात्रै पुग्ने हुन्छ उहाँहरूको के अरे तलब पनि होइन। हाम्रो नेपालको स्थिति नै त्यस्तो छ होइन। हाम्रो नेपालको स्थिति के भनौँ, यो नेताहरूको चाहिँ चर्तीकला होइन। त्यही कारणले एउटा नेपालको रक्षकसँगै विवाह होस् भन्ने हाम्रो सनमको चाहिँ चाहना होइन? हो हो बहिनी। अनि तपाईँले त लाउरे खोजिदिने अरे त नि,
खोइ
अब लिएर जाने अरे उतै लमजुङ।
हो र?
हो।
हो।
बहिनी विवाह गर्ने, बिहे गर्ने लाउरेसँग?
हजुर, अब हेरौँ, सबै लाउरे राम्रै हुन्छ भन्ने छैन, सबैजना आफ्नो ठाउँमा राम्रै छ होइन, हो कि होइन?
अब भाइले त भन्छ त। हो हो
जुनैसुकै काम जब गरे पनि सबैजना आफ्नो ठाउँमा राम्रै हो होइन।
हो हजुर
जति कमाए जति जे गरे पनि रिस्पेक्ट गर्नु पर्यो होइन, आफ्नो फ्यामिलीलाई, आफ्नो वाइफलाई होइन, त्यही ठुलो कुरा हो नि त।
हो, सही कुरा। तर तपाईँ जतिको बुझ्ने चाहिँ विवाह गऱ्यो भने जिन्दगीभरिको लागि, सधैँको लागि होइन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, लाउरेको जीवन पनि होइन।
हजुर, thank you so much.
हो कि सनम भाइ भन त? सनम भाइले ए समीर भाइले मलाई के भन्दै हुन्थ्यो भने नि, मैले ढाँटेको होइन होइन, सत्य कुरा गरेको। दिदीको धेरै माया लाग्छ मलाई, छुट्टिने बेला धेरै माया लाग्छ। बिस्तारै खानु है, माछाले अड्काउला फेरि, तपाईँ रुँदै हुनुहुन्छ क्या सक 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 गर्दै अड्किन्छ, बिस्तारै खानु ल। समीर भाइले त्यस्तै भन्दै हुन्थ्यो क्या, साह्रै माया लाग्छ छुट्टिने बेलामा दिदीको माया लाग्छ, आमाको माया लाग्छ, तर बेसी दिदीको भन्दै थियो है। धेरै दुःख गर्नुभयो अरे नि त तपाईँले उसको लागि होइन, विदेशबाट विदेशमा दुःख गर्नुभयो अरे, धेरै माया गर्नुहुन्छ भन्दै मसँग भन्दै हुनुहुन्थ्यो। कान्छाले त हुन्छ र भनिहाल्छ हुन्छ र, कान्छाको त प्यारी दिदी एकजना हो होइन, हो कि भन त? अब हेर हेर गर्दै खानु, अन्तिम समय आइसकेको छ, अन्तिम क्षण आइसकेको छ होइन।
हो।
तर त्यो डायलग चाहिँ भनेन क्या कान्छाले, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकवृन्द, बिर्सेछ कान्छाले होइन कि छैन बिर्सेको? बिर्स्यो ला, बिर्सेछ त नि दिदी।
ऊ खानामा व्यस्त छ नि त, अनि त्यही भएर बिर्स्यो।
ओ यो खाना खाँदा चाहिँ हरेक कुराहरू बिर्सिने रहेछ नि। माम खाने अझै
अब एकछिनमा।
एकछिनमा, अनि यता सिद्धियो त नि खोइ। जस हाम्रो सुन्दा बहिनीले एकदमै मिठो खाना बनाएर हामीले खुवाउनु भएको छ आजको दिन, उहाँलाई
हो र, thank you so much भनिदिनु भएकोमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नत्र म चाहिँ राम्रो बनाउ लाइक त्यस्तो राम्रो कमेन्ट चाहिँ आएको छैन।
होइन मिठो छ, मिठो छ। कस्तो छ समीर भाइ? मिठो छ दिदीको हातको भात अझै है? तपाईँहरू दुई तिनैजना यहीँ बसेर खानुहुन्छ क्या सधैँ यो कोठामा?
होइन।
यो कोठामा चाहिँ होइन, किचनमा चाहिँ
ए उता कोठामा तिनैजना बसेर खानुहुन्छ है? गफ गर्दै खानुहुन्छ कि आफ्नै धुनमा खानुहुन्छ?
गफ गर्दै फिल्म हेर्दै।
हो र? सबैभन्दा भात धेरै खाने को हो?
समीर।
ए समीर हो? ए तेरिको त्यत्रो खान्छौ तिमी?
उयो एक कुकुरले पुग्दैन भन्छ।
ए तिमी हो? आमा एक कुकर
हेर्दा भाइ, म यति नै खाएको तैँले हेर्दा।
आमामा
को यो मैले खाएको छैन, भर्खर खाएको।
खानु पर्यो नि बढ्ने उमेरमा।
खानु त पर्यो। हो बढ्दो उमेरमा है खानु पर्यो। र ए होइन हुन्छ हुन्छ।
ए सरी सरी, ए
अरे आमाले पनि यहाँनिर ल्याइदिनु भयो अचार नानीहरूको लागि है आमा?
सरी सरी, बिचरालाई मैले उठाएँ।
होइन होइन अनि ठिक छ। उता अलिक म्युजिक बजिरहेको थियो कि, अनि यहाँ अन्तिम भिडियो यहाँ गर्दैछु कि म यहाँ खाना खाएको चेली माइती।
ए
र अब एकदमै यहाँनिर चाहिँ छुट्ने समय आइसकेको छ। जे होस् उहाँहरूको चाहिँ उता स्कुल पनि कसैले व्यवस्थापन गरिदिने भएको कारणले गर्दाखेरि राम्रै छ, त्यही भएर उहाँहरू जाँदै हुनुहुन्छ। सम्पूर्णलाई हामी जानकारी गराउँछौँ। र यहाँ कान्छा जान्छ जाँदैन अन्तिम भिडियोमा म तपाईँहरूलाई जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। र म अर्को कुरा पनि के भन्न चाहन्छु भने यस्तै यस्तै टुटेका छुटेका फुटेका जोडीहरू या आफ्नो नाता गोता हुनुहुन्छ भने हाम्रो तिनजुरे टिमलाई सम्झनुहोला। हामी खोजिदिने प्रयास गर्छौँ, 100% चाहिँ खोजेर भेटाएर ल्याइदिन्छौँ भन्न सक्दैनौँ, तैपनि प्रयास गर्नेछौँ होइन। उहाँहरूको पनि प्रयासबाट त भेटिएको त नि होइन। यहाँ त एउटा सामाजिक सञ्जालमा चाहिँ खोजेर भेट्ने हो, हो कि होइन त?
ए कान्छा
ल यो उसलाई आमाले ल्याइदिनु भयो, हेर्नु त
ओ छ।
हो।
आमाले हेर्नुहोस् ल्याइदिनु भयो खाना खाने बेलामा कोक ल्याइदिनु भयो है आमा। र उहाँहरूको पनि त होइन बहिनी, उहाँहरूको पनि त अब हामीले के अरे भेटिन्छ नै 100% भनेर खोजेको होइन,
हो।
होइन? सामाजिक सञ्जालले हामी त एउटा भिडियो बनाउनु त एउटा हामी माध्यम मात्रै हो होइन? एउटा के भन्छ सम्पूर्ण दर्शकवृन्दले नै भेटेको है, यो हामीले भेटेको भन्नु मिल्दैन है। हामी एउटा माध्यम हो भिडियो बनाउने होइन?
हजुर, हो।
स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले चाहिँ भिडियो सेयर गरेर होइन, लाइक गरेर, कमेन्ट गरेर
खुर्सानी खाने?
चाहिँ हामीले भेटाएको हो कि भन्नु त?
हो।
त्यसै गरी अरू अरूको टुटेको फुटेको छुटेको छ भने आफ्नो नाता होइन, हामी खोज्ने प्रयास चाहिँ गर्नेछौँ, जारी नै छ होइन बहिनी?
हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
यो तपाईँहरूले जुन के भनौँ, तपाईँहरूको यो अभियान जस्तै त हो नि यो चाहिँ होइन, त्यो चाहिँ एकदमै राम्रो, तपाईँहरूले राम्रो कन्टेन्ट, एउटा कन्टेन्ट या अभियान राम्रो चुज गर्नुभयो होइन।
ओहो सही, हो
अनि जसको फ्यामिलीहरू ब्रेकडाउन भएको छ या जसको फ्यामिली आफूसँग छैन होइन, मिलाउने काम भनेको एकदमै राम्रो हो।
ओहो
रिलेसनसिपलाई चाहिँ जोड्नु काम तपाईँहरूले गरिदिनु भएको छ, एकदमै राम्रो काम गरिदिनु भएको छ। सो म धेरै नै एप्रिसिएट गर्छु।
ओहो, धन्यवाद तपाईँलाई, हामीलाई पनि साथ सपोर्ट गर्नुभएकोमा। र यहाँ खाँदैछन् हाम्रो यो कोक त कति खायो, यहाँ पनि छ, यो म खाइदिनु पऱ्यो हो। ल अलिकति लगाइदिउँ, थोरै लगाइदिन्छु नि ल।
होइन पर्दैन।
र म पनि अघि नै खाना खाइसकेँ र पनि सामेल भइरहेको छु यहाँनिर, किनकि आज अन्तिम क्षण हो, दिन हो। र कतिखेर जाने भन्ने विषय पनि हामी उहाँहरूलाई छुट्टै अन्तिम भिडियो पनि हामी गर्नेछौँ। तर कन्फ्युज यस्तो छ कि समिर सनम को को जाने त लमजुङ बेसी सहर, हेर्नुमा लाग्छ एकदम रहर, कति राम्रो है, माथि लाग्छ। तपाईँ खाना थप्नु जानुभएको कि? खाना थपेर आउनु ल।
यसलाई लाज लाग्यो नि 2 लाख पठायो होला।
ए हो,
अलि।
लाज लाग्छ हो।
तपाईँ ल्याइदिनु न, म खान्छु।
ल ल मिठो छ है। माछा खाने अझै नखाने भयो।
अह।
अब सनमलाई समीरलाई सोधेँ ल, उता गएर त अब राम्रोसँग पढ्ने होला होइन? बुवाले के के भन्नुभयो अलिकति बताइदिनु न, खाना खाँदै भए पनि अब समय छैन तपाईँसँग।
भने अब आउनु यता पढ्नु, म सकेसम्म म बरु ऋण तिर्दिनँ, तिमीहरूलाई पढाउँछु।
ओ ओ
अनि बरु उता भेट्नु, उता पनि परिवार यता पनि परिवार हो।
हो सही, एकदम एकदम एकदम।
अब जे न अब अहिले यत्रो वर्षपछि भेट्यो, आफूसँग राख्दैन भने बेइज्जत हुन्छ। त्यो बेइज्जत हुनुभन्दा बरु आउनु, तर परिवार नै हो, सँगै बोलाउनु, यता भेट्नु, त्यो भन्नुभएको त।
हो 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 हो, ए त्यसो भन्नुभयो है, एकदमै राम्रो कुरो, एकदमै राम्रो। पढाइमा चाहिँ धेरै फोकस गर्नु होला होइन? पढाइ आफ्नो अब अहिले भनेको पढाइ जतिको ज्ञान जतिको ठुलो कुरा केही पनि होइन होइन? जति ज्ञानी हुन्छ, जति बुझिन्छ त्यो नै हाम्रो धन हो, हो कि भन्नु त? आफूले बुझ्नु नै, सम्पत्ति त कमाइन्छ पछि होइन, हरेक काम गरेर नै कमाइन्छ, तर आफ्नो बुद्धि ज्ञान विवेक होइन, आफ्नो ज्ञान जतिको ठुलो कुरा केही पनि होइन। त्यति बुझ्नु पऱ्यो क्या मान्छेले, हो कि होइन? हो कि होइन?
हजुर,
आफ्नो ज्ञान जतिको ठुलो केही पनि होइन क्या, हरेक कुरा मान्छेले बुझ्नु जतिको कुरा केही पनि होइन, हो कि होइन भन्नु त?
खाने?
सुन त बहिनी, आफूले बुझ्नु जतिको ठुलो कुरा केही पनि होइन, ज्ञान जतिको ठुलो कुरा केही पनि होइन, हो कि होइन भन्नु त?
हजुर, हो। हो।
मान्छेले नि मैले देखिरहेको छु यो संसारमा पृथ्वीमा भएका हामी सबै मानिस हौँ होइन?
हो।
तर कतिपय मान्छेले चाहिँ यो संसार कस्तो छ होइन, मान्छेहरू कस्तो छ भनेर नबुझिकन पनि मान्छे चाहिँ संसारबाट बिदा लिइरहेको छ क्या। यो संसार कस्तो छ भनेर थाहै नपाइकन। मैले चाहिँ बुझेको कुरा है, त्यसरी गइरहेछ ज्यान मान्छेको, हो कि होइन?
हो, कति मान्छेहरू त्यस्तै।
यहाँ सुन्नु न, एउटा गाउँमा बस्छन् होइन, सानैदेखि जहाँ रक्सी कुलतमा फसिन्छन्, त्यही वरिपरि नै घुम्दै खाँदै फिर्दै त्यही वरिपरि खाँदा खाँदै मान्छेहरू मृत्यु हुन्छ।
हजुर।
त्यो मान्छे त केही बुझेन त, मान्छेको जिन्दगी के हो, संसारमा के भइरहेछ, कस्तो भइरहेछ होइन यो संसारमा, र म जिउनुको अर्थ के हो, मेरो जिन्दगी के हो होइन, त्यो थाहै नपाइकन मान्छेहरू मरिरहेको म चाहिँ देख्न सक्छु।
हजुर।
तपाईँ देख्नुभएको छ त्यस्तो?
मैले पनि देखिरहेको छु।
देख्नुभएको छ है? यस्तो जाँड रक्सी खाने, वरिपरि घुम्ने बस्ने, त्यत्तिकै मृत्यु। म कसरी हिँड्दैछु, म कसरी हिँड्दैछु, कहाँ जाँदैछु, के गर्दैछु, के खाँदैछु, कोसँग बोल्दैछु होइन, र मेरो जिन्दगी के रहेछ थाहै नपाइकन गइरहेको छ ज्यान।
हजुर।
त्यो त अशिक्षाको कारणले हो नि त। कि कस्तो लाग्छ बहिनी?
हो।
तपाईँ त धेरै बुझ्ने मान्छे हो
म चाहिँ कमै बुझ्छु होइन।
होइन, धेरै बुझ्ने मान्छे हो तपाईँ। म तपाईँको अलिकति अभन्दा अलङ्कार बुझ्ने मान्छे म हो होइन। तपाईँको हरेक कुराहरूमा तपाईँको बुझाइ यति ठुलो छ कि, यति ज्ञानी, यति बुद्धिमानी हुनुहुन्छ कि मलाई मात्रै थाहा छ क्या त्यो कुरा। तपाईँलाई फुर्काएको होइन, माथि चढाएको होइन, चढाउनु कहिले पनि हुँदैन मान्छेलाई, उचाल्नु कहिले पनि हुँदैन।
हो।
त्यो मान्छेको जिन्दगीमा त्यो छ छैन, त्यो मान्छेको ज्ञान छ छैन, बुद्धि छ छैन होइन, साँच्ची हो होइन, त्यही हो, साँचो हो भने मात्रै मान्छेले भन्नुपर्छ।
हजुर।
मान्छेले त्यतै उचालेर चाहिँ थेचारेर त्यो मान्छेले त्यस्तो काम कहिले गर्नुहुन्न र कदापि गर्नुहुन्न। र तपाईँ यति बुझ्ने मान्छे हो, मलाई मात्रै थाहा छ क्या, सबै कुरा सम्पूर्ण कुरा तपाईँलाई थाहा छ र तपाईँ एउटा शिक्षित मान्छे पनि हो होइन। र मैले त्यस्तो बुझेँ, त्यही कारणले म भाइहरूलाई सम्झाउँदैछु क्या। समीर ए सनम भाइ, सुन्नु भयो नि हाम्रो कुराहरू।
हजुर।
मान्छेहरू त्यस्ता त्यस्ता छन्, संसार के हो भनेर म आफ्नो परिचय नखुलाइकनै मान्छेको मृत्यु भइरहेको छ। त्यो ठाउँमा चाहिँ हामी नपुगौँ भन्ने मेरो चाहिँ धारणा, मेरो चाहिँ कुरा हो। त्यही भएर तपाईँहरू पनि सनम भाइ, ए समीर भाइ, तपाईँहरू पनि आज हामी लगायत दिदी आमा सम्पूर्णलाई चाहिँ जाँदै हुनुहुन्छ छोडेर होइन, सधैँको लागि होइन, अब भेट्नु त आइहाल्नुहुन्छ तपाईँहरू, फोन हुन्छ होइन। आखिर कहाँ कति पो टाढो र हाम्रो नेपालभरि त हो होइन, नजिकै हो, त्यस्तो उयो त छैन। तैपनि उता गएर चाहिँ त्यस्तो शिक्षालाई नबिर्सिनु होइन, बुद्धिमानी ज्ञानी हुनु। अघि नै भनिसकेँ मैले दिदीलाई होइन, दिदीसँग कुरा भइसक्यो मेरो। हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ धेरै जस्तो हाम्रो नेपालमा होला, इन्डियामा होला घटेको घटना है। मैले चाहिँ भनेको आफ्नो परिचय आफ्नो नखुलाई, आफ्नो आफूलाई थाहै नभए, आफूलाई मैले भन्नु मतलब आफू को हो होइन, के गर्दैछु, अघि नै भनेको त, कहाँ जाँदैछु, यो संसारको चाहिँ संसारमा मान्छेहरू कसरी जिइरहेछ होइन, केही थाहा नभइकनै मान्छेको मृत्यु भइरहेछ। त्यो केले गर्दाखेरि, कुलतले गर्दाखेरि हो नि त होइन, जहाँ रक्सी यस्तो सेवनले गर्दाखेरि होइन। अब मतवालीको छोरा भन्छन्, अलिकति हान्दा केही पनि हुँदैन, यो त खाने जाति हो भन्छन् होइन। अनि खानु थालेपछि त्यो चाहिँ नसा चढ्छ, नसा चढिसकेपछि आज खान्छ, भोलि खान्छ, पर्सि खान्छ, अब त्यो छोड्नु सक्दैन मान्छेले होइन।
हजुर।
छोड्नु नसकेपछि चाहिँ त्यसमै कुलतमै जिन्दगी गयो। भोलिदेखि खाँदा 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 हातहरू थरर काम्न थाल्छ, त्यसपछि एक गिलास नल्याइकन हात चाहिँ कन्ट्रोलमा आउँदैन। थाहा छ कि छैन? मान्छे देख्नुभएको छ नि, हामीले गाउँठाउँतिर देख्नुभएको छ तपाईँले पनि हो। त्यसै कारणले हामी कुलतमा कहिले पनि नफसौँ होइन। हाम्रो उजाड जिन्दगी हो, बल्ल बल्ल पाएको जिन्दगी हो, बल्ल बल्ल आएको जिन्दगी हो, हो कि होइन भन्नुहोस् त? हो नि। अब यो जिन्दगी त फर्केर आउँदैन।